भारतले नेपालमा उत्पादित केही स्टीलजन्य उत्पादनहरूको आयातमा रोक लगाएको छ। भारतको यस निर्णयले नेपाली स्टील उद्योगमा गम्भीर चिन्ता बढाएको छ। यस प्रतिबन्धले नेपालको निर्यात व्यापार र विशेष गरी स्टील क्षेत्रमा ठूलो असर पार्ने अनुमान गरिएको छ। भारत सरकारले यसको स्पष्ट कारणबारे केही बताएको छैन। नेपाली उद्योगीहरू र व्यापार विज्ञहरूले यस निर्णयलाई अप्रत्याशित र नेपालको अर्थतन्त्रका लागि नकारात्मक कदम भनेका छन्। भारतको नयाँ नियमबाट विशेष आर्थिक क्षेत्र सेजमा रहेका उद्योगहरू प्रभावित भएका छन्। निर्यात गर्नुपर्ने बाध्यकारी व्यवस्थाका बीच मुख्य आयातकर्ता भारतले उत्पादित सामानको भन्सार जाँचपास नगरिदिँदा उद्योगीहरूमा तनाव थपिएको छ। भारतले यस्तो रोक नेपाली उत्पादनमा मात्र लगाएको उद्योगीहरूको भनाइ छ। भारतमा स्टील निर्यात गर्ने प्रणाली सेम्स स्टील इम्पोर्ट म्यानेजमेन्ट सिस्टममा नेपालको मात्र नाम नरहेको उद्योगीहरूले बताएका छन्। सेजमा रहेको विस्तार ग्लोबल प्रणालीमा मात्र 300देखि 400 कामदारले रोजगारी पाएका थिए। एक महिनादेखि निर्यात हुन नसक्दा उत्पादन भएका सबै सामान गोदाममै थन्किएका छन्। विस्तारले चीनबाट कच्चा पदार्थ आयात गरी त्यसलाई सेजमा जडान भएको उद्योगबाट विभिन्न भाँडाहरू उत्पादन गर्ने गरेको छ। विस्तारले नेपालबाटै उत्पादन प्रमाणपत्र लिएर यस्ता भाँडाहरू उत्पादित मध्ये 90% बढी भारतमा निर्यात गरिरहेको थियो। विस्तारका लेखा अधिकृत अरविन्द त्रिपाठीले भारतको नयाँ नियमले लगानी डुब्ने जोखिम बढेको बताउनुभयो।
हामी BIS certificate based company हो, तर हाम्रो के भयो, लास्ट एक महिना अगाडि चाहिँ हाम्रो के भयो, भारतले चाहिँ के अरे सिम्स भन्ने एउटा प्रक्रिया हुन्छ। सिम्समा चाहिँ अहिले के भएछ भने त्यो सिम्समा चाहिँ नेपाल चाहिँ देखाएको छैन सर। यसको पूर्व सूचना केही छैन, अनअफिसियली जुन दिन हामीलाई थाहा भयो त्यही दिनदेखि रोकिदियो। जस्तै हाम्रो पनि भनाइ के छ कि कमसेकम कुनै एउटा नियम कानुन या केही लाग्छ भने त्यसको एउटा नोटिफिकेसन आउनुपर्ने, सर्टेन एउटा पिरियड दिनुपर्ने। अब तर गभर्मेन्टले चाहिँ भारतको गभर्मेन्टले केही नोटिफिकेसन केही दिएन, एक्कासी निकालेर बन्द गरिदियो।
विशेष आर्थिक क्षेत्र भैरहवाबाट विस्तारले आर्थिक वर्ष 2081-82मा 72 करोड बढीको भाडा भारत निर्यात गरेको छ। समस्या विस्तार ग्लोबलको मात्र होइन, सेजमै खानेपानी ट्याङ्की उत्पादन गर्दै आएको पञ्चकन्या समूह पनि निशानामा परेको छ। पञ्चकन्याको खानेपानी ट्याङ्कीको पनि भारततर्फ निर्यात रोकिएको छ। एकद्वार सेवा पाउने अपेक्षा सहित पञ्चकन्याले सेजमा उद्योग स्थापना गरेको थियो। अहिले निर्यात पनि रोकिँदा झन समस्या भएको समूहका महाप्रबन्धक देवेन्द्र साहुले बताउनुभयो। छिट्टै केही निकास ननिस्किए सेजबाट बाहिरिने मनस्थितिमा पुगेको उहाँको भनाइ छ।
नेपालमा सटन उत्पादन गरेर इन्डिया एक्सपोर्ट गर्ने जुन धेरै उत्साहित उद्योगहरू आइराख्नु भएको थियो, यो लगभग लगभग बन्दै हुने कगारमै छ। किन अब सबै कच्चा पदार्थ पनि इन्डियाबाट मगाएर त्यसमा बिआइएस मार्क प्रोसेस गरेर फिनिस गुड प्रोसेस गरेर बिआइएस मार्क लगाएर जुन पठाउने प्रक्रिया इन्डियन गभर्मेन्टले राखिदिएछ, त्यही नीतिलाई मिट हुने नेपालको उद्योगलाई गाह्रै हुन्छ। हामी विभिन्न सङ्घ संस्था अब उद्योग वाणिज्य सङ्घदेखि लिएर सेजमा जानकारी गरायौँ, सेजमा मिटिङ भयो। तर कुरो के आयो कि यो माथिल्लो लेभलमा कुरो हुने हो, सचिव स्तरीय प्रधानमन्त्री स्तरीय लेभलमा कुरोबाट टुङ्गाउने कारणले फिलहाल हाम्रो सेजको उत्पादन पूर्ण रूपमा बन्द छ।
भारतले यो नीति चिनिया कच्चा पदार्थको कारण ल्याएको जानकारहरू बताउँछन्। उनीहरूका अनुसार चीनबाट कच्चा पदार्थ ल्याई उत्पादित सामग्री भारतमा आउन नदिन भारतले सिम्सबाट नेपाललाई हटाएको हो। पहिला भारतले उत्पादित सामानमा मात्र Bureau of Indian Standard BIS प्रमाणपत्र खोज्ने गरेको थियो। त्यस्तो प्रमाणपत्र सेजमा स्थापित विस्तार ग्लोबलले लिए पनि पञ्चकन्याले भने लिएको थिएन। तर स्टिललेस स्टिलमा भारतमै BIS नभएकाले खानेपानीका ट्याङ्कीहरू निर्यात हुँदै आएका थिए। अहिले भारतीय पक्षले कच्चा पदार्थमा BIS खोज्न थालेको छ। कच्चा पदार्थमा BIS प्रमाणपत्र नभएको कारण देखाउँदै भारतीय पक्षले सिम्सबाट नेपाललाई हटाएको नेपाली उद्योगीहरूको अनुमान छ। तर यसबारे भारतीय पक्षबाट कुनै ठोस जानकारी आएको छैन। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले भारतीय निर्णयले नेपाली स्टिल उद्योगलाई ठूलो धक्का लाग्ने बताउनुभयो।
विगतमा पनि लामो समय हामीले तपाईँको प्लाइवुडमा यस्तै भयो होइन, प्लाइवुड हाम्रो एक्सपोर्ट भइरहेको थियो, प्लाइवुड पनि रोकिया थियो। अहिले फेरि बिचमा चाहिँ प्लाइवुड उद्योगहरूको चाहिँ सामान निर्यात भएको अवस्था छ। त्यस्तै गरेर अदुवामा बेला बेलामा हामीले अदुवा एक्सपोर्ट गर्छौँ, त्यो अदुवामा पनि तपाईँको गुणस्तरको नाममा रोकिएको छ। उसले आफ्नो कन्ट्रीलाई अभाव भयो भने सबै चिज छुट गरिदिने र अभाव नभएको अवस्थामा सानो कन्ट्रीबाट गइरहेको माललाई चाहिँ ब्यान गर्ने अवस्थामा यसरी लिएको छ। र हाम्रो भनाइ के हो भने यो गभर्मेन्टले पनि यहाँ स्थापित भएका उद्योगहरूलाई यत्रो आज उहाँहरूले चाहिँ 300-400 चाहिँ के त भन्दाखेरि मान्छेलाई त्यहाँ रोजगार दिनुभएको छ, रोजगार पाएको छ। अब त्यो उद्योग बन्द हुँदा बित्तिकै उहाँहरूको चाहिँ के त भन्दा 300-400 जनाले रोजगार गुमाउने भए, उद्योगको त्यो लगानी डुब्ने भयो।
भारतको यो कदमले नेपाली उत्पादन र निर्यातमा प्रत्यक्ष असर पार्ने र रोजगारी तथा समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्न सक्नेतर्फ उद्योगी व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। यस विषयमा उद्योग मन्त्रालयलाई जानकारी गराइएको विशेष आर्थिक क्षेत्र प्राधिकरणले बताएको छ। उद्योग मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय, भारतीय दूतावास लगायतमा पहल गर्नुपर्ने भएको कारण समस्या समाधान हुन अझै केही समय लाग्न सक्ने प्राधिकरणले जनाएको छ। राधेश्याम विश्वकर्मा, भैरहवा।